पुरै पानी पऱ्यो होइन, हिजो त चुना लाग्यो मलाई यार। एक हप्ताले झर्ना नि देखायो है। हेलो, स्वागत छ तपाईँहरूलाई एबी भ्लगरको भिडियोमा। र आज म एउटा च्यालेन्ज लिएर आएको छु होइन, एउटा साथीसँग, कसले धेरै राइड गर्ने भनेर। र सबैजनालाई गुड मर्निङ। र अब चाहिँ म घामतिर लाग्नु लागेको, अहिले 7 बज्नु लाग्यो। र भिडियो सुरु गर्नु अगाडि चाहिँ भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला है त। मेरो भ्युवर्सहरू सपोर्ट गरिदिनु होला यतिको। अनि आज चाहिँ के छ भने होइन, आज शुक्रबार र मलाई इनड्राइभले दिएको छ होइन एचिभमेन्ट। त्यो एचिभमेन्ट चाहिँ होइन मेरो अपडेट आएर रहेछ क्या। मलाई 45 राइड कम्प्लिट गऱ्यो भने मलाई 1270 बोनस आउँछ र त्यो बोनस म कम्प्लिट गर्छु 3 दिनमा, शुक्रबार, शनि, आइतबारसम्म। अनि मैले र एकजना साथीले इनड्राइभमा कसले धेरै कमाउने र कतिको इन्कम राम्रो हुँदो रहेछ भनेर हेर्नु लागेको है त साथीहरू आजदेखि। आज त्यही भएर सुरु गरेँ त मैले इनड्राइभ। अब हेरौँ को पर्दो रहेछ। साथीले फोन गरिसक्यो मलाई। ल निस्किन लाग्यो म नि। ल राइड पऱ्यो, टिप परेको छ कि छैन? ल ल निस्कि ल। ल त साथी निस्किन लाग्यो रहेछ, भर्खर कल गरेँ मलाई। राइट हेरौँ अब होइन, कहाँको राइट पर्छ र त्यसले नि भर्खर अब हेरेको रहेन रहेछ। र म नि हेर्दैछु र त साथीहरू, र यसरी नै मिहिनेत गऱ्यो भने चाहिँ इनड्राइभमा पैसा छ है त। म चाहिँ अब 2-3 दिनपछि माइक किन्न लागेँ डिजेआईको, त्यसपछि म राम्रो भिडियो, राम्रो क्वालिटी, राम्रोसँग भिडियोहरू बनाउने छु र कुदाएको काम गरेको सबै भिडियो बनाउँछु। र मलाई मध्यपुर ठिमीको परेको छ यता, एक्सेप्ट गर्छ कि गर्दैन हेरौँ है त। ए इनड्राइभमा चाहिँ अलिक गाह्रो छ कि एक्सेप्ट गर्नलाई, एक्सेप्टै गर्दैन यार साथीहरू बिहान बिहान। जे होस् जहाँसम्म लाग्छ राम्रै होस् इनड्राइभमा होइन। अस्ति त राम्रै भएको थियो, मैले याङ्गो नै गरेको थिएँ। याङ्गो चाहिँ मलाई खासै बेस्ट लागेन क्या, अलिक धेरै नै कम भयो क्या बोनस। दिनु त दिन्छ तर धेरै कम भयो क्या बोनस। त्यही भएर मलाई बोनसमा पनि चित्त बुझेन, केहीमा चित्त पनि बुझेन। त्यही भएर मैले चाहिँ याङ्गो नगर्ने नै भनेको। ओडर एक्टिभ भएन, 11 किलोमिटर जानु पर्यो। इभेन्ट सोल्युसन प्राइभेट लिमिटेड ललितपुरतिर जानु पर्यो है त। अब चाहिँ कहाँ पर्छ यसो गर्छु गर्दैन। अनि हिजो चाहिँ म छुट्टीमा थियो साथीहरू होइन, हिजो चाहिँ गर्लफ्रेन्डसँग टट्ट यसो टाइम स्पेन्ड गरेँ गर्लफ्रेन्ड होइन। कहिले धेरै नै काम गर्नु हुँदैन, काम गरे गरे मात्रै पनि गर्दिनँ म चाहिँ। कतिकाहीँ यसो गर्लफ्रेन्डसँग कहाँ कहाँ घुम्नु जान्छु। र मेरो फर्स्ट राइड एसे भइसकेको छ र म प्यासेन्जर पिकअपमा जानु लागेको है त। ल त साथीहरू त्यतैतिर भेटौँला, ललितपुरसम्म छ मेरो डेस्टिनेसन। यसरी नै सपोर्ट गर्दै गर्ने है त। ल त मेरो फर्स्ट राइडको इन्कम, मेरो फर्स्ट राइड कम्प्लिट भएको छ है त साथीहरू। यता शङ्खमूल बाटोमा 11 किलोमिटर फर्स्ट राइडमै म नि यता छु। र सेकेन्ड राइडतिर जाउँ साथीहरू। अब यहाँबाट अलिक गाह्रै हुन्छ कि होइन, सुरुमा यता आयो, केही छैन, पाउनु त पाउँछ। कालो बादल भइरहेको छ क्या, अब ठुलै पानी पर्छ जस्तो लाग्छ क्या। अब उता जोरपाटीतिर उतातिर के हुन्छ होइन, पानी नपर्दै हुन्थ्यो जस्तो लाग्थ्यो। मौसम यतिको होइन, पानी चाहिँ नपर्दै भए हुन्थ्यो होइन। लास्ट जहाँ हुन्छ क्या, पानी पऱ्यो भने अब फेरि काम गर्ने कि नगर्ने कन्फ्युज हुन्छ क्या। अनि ठुलै पानी पऱ्यो भने काम गर्न सकिँदैन, ठिक्क पानी पऱ्यो भने चाहिँ काम गर्ने हो। ल त साथीहरू, नेक्स्ट राइडतिर गएको म चाहिँ। के भएको यार साथीहरू, झन् बिहान बिहान होइन राम्रो राइड आउँछ भने बिहानै निस्केको, राइड पाउनै लास्ट गाह्रो पो रहेछ यार। बिहान बिहान त सकिँदैन क्या। हेरौँ अब भरेसम्म थाहा हुन्छ होइन के कस्तो हुन्छ। राइड पाउनै लास्ट गाह्रो यार बिहान बिहान हेर्नु न। अझै म यता ललितपुर साइडतिर छु र नेक्स्ट राइडतिर जाँदैछु है त साथीहरू। लास्ट गाह्रो यार, के भएको यस्तो? 4 किलोमिटर यार, यो कस्तो जाने यार बिना राइड। ल म यतातिर छु, अब नेक्स्ट राइडतिर भेटौँला है त साथीहरू। लास्ट गाह्रो भयो क्या यार, 1 घन्टा भइसक्यो बल्ल बल्ल राइड पाएको। त्यो पनि सस्तो राइड पाउँछ यार, मान्छेहरू 45मा नि उठाउँदैन, यसो भन्ने गाह्रो गर्छ यो चुतिया प्यासेन्जरहरू। 500 बढाएर हान्यो भने पनि जाँदैन यार। यतातिर होइन, यतातिर चाहिँ राम्रै छ, मौसम राम्रै छ र होइन। खै त मिहिनेत गऱ्यो भने मिहिनेत अनुसार हुने छैन। ल त साथी नेक्स्ट राइडमा जाउँ है त, के हुन्छ। सपनाजी एक्सेप्ट गरिदिनुहोस् मेरो राइडलाई। र राइड एक्सेप्ट भइसकेको छ है त साथीहरू। म चाहिँ प्यासेन्जर पिकअप गर्नलाई गएको। ल त साथीहरू यार, आज त के हो दिनै खराब छ जस्तो छ यार। राइड पाउनु नि गाह्रो, त्यही माथि पेट दुखिरहेको छ यार, पिसाब च्यापिरहेको छ यार, यस्तो गाह्रो भइरहेको छ आज मलाई। र अब चाहिँ लास्ट बल्ल बल्ल पाएको छ राइड। र त्यहाँ गएर होइन लास्ट पेट दुखिरहेको छ, त्यहाँ गएर टोइलेट बस्छु, पिसाब पनि च्यापिरहेको छ कि, यस्तो गाह्रो छ यार राइडर जिन्दगी। तपाईँहरूलाई थाहा छ कि थाहा छैन साथीहरू? त्यही भएर होइन यस्तै हो राइडर जिन्दगी, के गर्नु। र म चाहिँ होइन प्यासेन्जर पिकअपमा वेटिङमा छु प्यासेन्जरलाई। र म चाहिँ अब त्यहाँ गएर टोइलेट जान्छु। लास्ट गाह्रो भइरहेको छ आज, दिन खराब छ मेरो। खत्रै पानी पऱ्यो होइन, के गर्ने यार, काम गर्नु पनि रेट पनि त्यस्तै आउँछ नि पानी पऱ्यो भने बिजोग छ हो साथीहरू, रोग पनि बिजोग छ। अब प्यासेन्जर लिनु जानु पर्यो यस्तो पानीमा। ल त साथीहरू, म चाहिँ अब होइन काम गर्छु गर्दैन, यस्तो पानी परिसक्यो होइन, रोक्नु पर्ने नपर्नु पर्ने यार यस्तो पानी कहाँ गुजारा चल्छ यार हाम्रो राइडर जिन्दगी। भगवान् यार, पानी त बेलुका 8-9 बजीतिर पर्ने नि हुन्थ्यो नि। ल त साथीहरू, म चाहिँ लागेको है त। साथीहरू, म चाहिँ फाइनल्ली घर आइपुगेँ यार। आज त चुना लाग्यो मलाई यार, 2500 चुना लाग्यो यो पानीले गर्दा होइन नि। मोबाइल बिग्रेको, मोबाइलको डिस्प्ले नै गयो, मैले मोबाइल बनाउनु दिएको छ। अब के गर्ने यार, त्यो मोबाइल मैले कतिचोटि बनाइसकेँ क्या, अब चाहिँ लास्ट एकचोटि बनाउँछु, अनि त्यसपछि चाहिँ म फ्याँकिदिन्छु त्यो मोबाइल। सायद म त्यो मोबाइलै राख्दिनँ। लास्ट चुना लाग्यो यार आज म, त्यो पानीले गर्दा हो क्या, कर्म गएछ म। ल त साथीहरू, मलाई भोक पनि लागिसक्यो, त्यही भएर म चाहिँ अब घर आएको। म चाहिँ यति टाढादेखि आएँ कि मलाई झन् त्यही माथि पेटको घाट पनि लाग्यो। म ललितपुरदेखि टाढा यति खाली आएँ क्या, त्यही माथि मोबाइल पनि बिग्रेर अनि रिक्वेस्ट हान्नै पाइनँ, केही छैन होइन। अब कहिलेकाहीँ त समस्या हुन्छ होइन, त्यही भएर त्यही हो। ल त साथीहरू, अब म चाहिँ खाना खाएर एकछिन रेस्ट गरेर 2 बजीतिर निस्किन्छु, त्यतिखेर भेटौँला है त हजुरहरूलाई। टेन्सन लाग्यो यार, 2200 चुना लाग्यो फोकटमा, झ्याउ पो हुन्छ यार। ल त साथीहरू, ल त साथीहरू हेर्नु न, आज त पानीले काम गर्नै दिएन भने पानी परे परे यार, काममा गइदिउँ भनेको। फेरि म अझ होइन त्यो अघि नै मैले बिहान भनेको थिएँ नि साथीसँग च्यालेन्ज गरेँ, त्यो साथी भएको काम लागेको, साथीले मलाई चिया खानु बोलायो होइन, अफर गर्यो मलाई होइन, त्यही भएर त्यहाँ जाँदैछु। अनि मेरो मोबाइल पनि लिन जानु छ क्या, यस्तो पानीले गर्दा त्यो मोबाइल बिग्रेको छ नि त, त्यही भएर अब लिन जानु पऱ्यो। त्यो मोबाइल बिना कामै गर्नु मिल्दैन, त्यही भएर म चाहिँ मोबाइल लिन जानु लागेको साथीहरू। यतातिर चाहिँ खत्रै पानी परिरहेको छ, ठुलै पानी, बिजोग हुने। यो पानी पऱ्यो भने लास्टै झ्याउ क्या, काम गर्नै मन नलाग्ने क्या। त्यही भएर म चाहिँ साथीले बोलायो, त्यहाँ साथी कुरिरह होला, जानुपर्ने हुन्छ। ल त्यो साथीहरू, म चाहिँ माकलबारी गेटतिर गएको है त। यसरी होइन, लास्ट ठुलो पानी पर्ने, झ्याउ, यो बर्खा सिजनमा काम गर्ने झ्याउ लाग्ने क्या। के गर्ने यार साथीहरू यार, चुना लागेको बेला झन् माइक किनेर बल्ल बल्ल होइन जम्मा गरेको पैसा होइन, माइक किन्ने पैसा नि अब अलिक टाइम लाग्ने भयो क्या माइक किन्नलाई। त्यही भएर किन्न चाहिँ किन्छु म, तर डिजे माइकै किन्ने हो क्या, ब्रान्ड न्यू नै 12,000 क्या ब्रान्ड न्यूको। अनि त्यही भएर म चाहिँ ब्रान्ड न्यू नै किन्छु डिजेआईको, किनकि होइन भरपर्दो किन्नु पऱ्यो नि त। त्यही भएर म चाहिँ अब चाहिँ भरपर्दो किन्नु भन्ने सोचिरहेको छु। ल त साथीहरू, साथी कुरिरहेको छ होला, म चाहिँ निस्केको अब के गर्ने होइन, यस्तो पानीमा निस्किनु पऱ्यो। यस्तो साथीहरू, मेरो मोबाइल हालत चाहिँ यस्तो भइसक्यो है, मोबाइल के भएको भएको थाहा भएन क्या। र अहिले चाहिँ अब काम गर्दिनँ, आज चाहिँ छुट्टी हानेको साथीहरूसँग। यहाँ छ दुईजना साथी र अब हामी चाहिँ साथीको सोमा जान लागेको। मोबाइलै के हुन्छ भने यस्तो भइसक्यो मोबाइलको हालत चाहिँ, त्यही भएर अनि मैले बनाउनु ल्याएको, पत्तै लागेन मोबाइल पसलेले नि। दुईजना साथी, स्कुल साथी, ए हाई गरिदियो भाइ, लजाउँछु यार। ल त साथीहरू, हामी चाहिँ अब घरतिर लागेको है त। ए बुढो हेर्नु। ल त साथीहरू, हामी चाहिँ हिँडेको थलीतिर। यो र मै हो इनड्राइभ च्यालेन्ज गरेको, यो साथी र म स्कुलको साथी हो होइन। आज चाहिँ अनि मेरो मोबाइल बिग्रेर यो काम पनि गर्न पाएन, पानी परेर झन् बिजोग बनायो होइन त। ल यहाँ भ्यू हेर्नु सक्नुहुन्छ है गोकर्णबाट। अब यसो होइन कहाँ जाने जाने भएर अनि यसो डाँडातिर जान लागेको, आज काम पनि गर्न पाएन, काम पनि गर्न मन लागेन झन् त्यही माथि।
Stray, don't ever go away. I should be much too smart for this. You know it gets the better of me sometimes. When I collide, I fall into an ocean of you. Pull me out on time, don't let me.
साथी चाहिँ ऊ त्यहाँ पछाडि छ, त्यसलाई कुदाउने डराइ डराइ कुदाइरहेको छ क्या। हामी चाहिँ तिनजना छौँ। ल हेर्नुहोस् त सरकार, तिन तिनजना ऊ त्यहाँ अगाडि, यो तिन तिनजना कुदाउने थली साइडमा है। कुदायो तिन तिन अलिक अगाडि कुदाउनु खोइ त भ्याएन त, अनि जियोलाई भ्याउनु पर्ने त। तिन तिनजना ट्रिपल लोड, तिनीहरूलाई टिट काट्नुपर्छ। भ्याएन भ्याएन, बुढो भाइ हराउला नि फेरि। खोइ आऊ तिनजना। ल यता हामी चाहिँ यता जङ्गलतिर आयो, थलीको जङ्गल। तिनजना ओइ बुढो भाइ के छ,
एकदम ठिक, एकदम।
इन्ट्रोड्युस गर्थ्यो आफ्नो आफूले। ल मैले हाँस्छ यार यो त, केटी भन्दा नि है।
भ्लगरले भ्लगर होइन, भ्लगरले हो भन्ने हो नि त।
त्यही त के भन्ने मैले चाहिँ आफ्नो इन्ट्रोड्युस मैले भन्दैछु त, आफ्नो इन्ट्रोड्युस आफूले गर्नु।
यो चाहिँ यो चाहिँ यो हो, यो चाहिँ यस्तो हो, यो चाहिँ
ल ल गर्नुहोस्।
मै हो, धन्यवाद। म चाहिँ मै हो।
खोइ यहाँ त केही रहेन रहेछ त।
त चाहिँ के दुध?
म त म हो, मैले त चिनिहाल्छु, म त एबी भ्लगर हो।
म म चाउमिन।
सक्यो सुरु हुने चाहिँ पहिल्यै खतम हो गयो जस्तै यो त।
छैन त यार ठाउँ त यहाँ। कहाँ छ डाँडा यहाँ?
उता माथि उता जङ्गल जाने होइन, त्यो मन्दिर जस्तो छ नि
कहाँ गइदिउँ न ल।
माथि, तर टाढो छ हौ, टाढो छ।
To be continued.
यो छैन टु बी कन्टिन्यू, जाने अब फेरि फर्किने।
रिसियो भयो क्या फेरि?
तर बाढी आएको होइन भाइ,
कता
खोला खोला साइड हुन्छ नि त्यो।
रुङ रुङ बगाइदिएर ल ल नि फेरि।
त्यहीँ उता के साकु के हल्का माथि के भन्छ, साकुदेखि माथि के भन्छ त,
जसिङ भयो
जर्सी
के अरे
सागुदेखि माथि के त नि गाउँ गाउँ
के पो भन्दै यार साथीहरू यार, हामी त कहाँ हिँडेको हिँडेको हामीलाई थाहा छैन
के नामै बिर्सेँ क्या
साकुपछि के त नि माथि त्यो त्यस्तो सर्प जस्तो बाटो आउँछ, त्यसपछि जर्सी
यार।
ठ्याक्कै त्यो सर्प जस्तोको बाटोले के भन्छ,
नगरकोट, नगरकोट होइन के अरे नुवाकोट है के भन्छ त्यहाँ, यहाँबाट
नगरकोट
होइन
पनि पुग्छ त।
पुग्न त पुग्छ त्यो ठाउँ पनि।
नगरकोट।
दाची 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 दाची
ए दाँची, ए त्यहाँ भनेको
त्यो त एउटा त्यो जङ्गलभित्र मन्दिर छ।
अँ गइदिउँ त्यहाँदेखि, त्यहाँबाट सुन्दाजो घुम्दै आउनु। ल त साथीहरू हामी त्यतै भेटौँला है त। ल भन्न।
ल ल ल त्यही भेटौँ एकैचोटि। अब
यो केटीभन्दा लजाउँदो रहेछ है यो त, यो त केटीभन्दा कम छैन रहेछ।
मात्रै गराउनु
केटा मान्छे लजाउँदैन भन्छ नि हेर्नु, यही लजाउने केटा मान्छे, यो त केटा होइन रहेछ।
केटा केटा होइन, केटा
हेर्नु चाहिँ केटा होइन जस्तै छ।
त्यो सुजाता मोती छ त, सुजाता मोती के
साथीहरू त्यो
यसको नाम दिपक हो, हामीले चाहिँ बुढो भाइ भन्छ।
उनी माथि।
धेरै पछि भेटेको, हामी चाहिँ स्कुलमा पढ्ने साथीहरू हो क्या।
मलाई यो बाटो आएको जहिले त्यही याद आउँछ क्या।
यसले बिहे गरिसक्यो हाम्रो साथीले, हामीले बिहे गरेको छैन, यसले बिहे गरेको छैन, यसले बिहे गरिसक्यो हामी सँगै पढ्ने साथीले।
बसको लास्ट सिट
ल त जाउँ न अनि, यसले त ढिला कुदाउँछ, जाउँ
आउनु परेन पछि पछि।
ल है। के काम छ त्यहाँदेखि?
उकालो छ र उतादेखि त्यसको बाटो
हामी दुईजना इनड्राइभ राइडर र याङ्गो राइडर सँगै छौँ र यसो घुम्न हिँडेको आजको दिन होइन। आज काम नभएर यसो कहाँ जाने जाने भयो होइन, घरमा नि के बस्ने भनेर दुईजना यसो तिनजना साथी होइन, स्कुलमेट घुम्न हिँडेको साथीहरू हामी चाहिँ।
खानु खानु गयो।
र हामी चाहिँ अहिले दाची आइपुगेको छु, थली दाची। त्यहाँबाट कहाँ कहाँ पुग्छ भने होइन, आज यसो घुम्न हिँडेको। अब भोलि त काम गर्नु पर्यो होइन, जहिले घुमेर हिँड्ने भएन, खानालाई पैसा नि चाहियो, पैसा नि कमाउनु पर्यो। त्यही भएर हामी चाहिँ घुम्न हिँडेको आज एक दिन होइन। खासै राम्रोसँग काम गर्न त पाएन, पानी परेर लास्ट हिजो भन्छ पानी पऱ्यो भने बिचमा अब 6-7 बजे पऱ्यो भने ठिकै हुन्थ्यो, बिचमा पऱ्यो पानी पनि।
Never stop trying. Faith move mountains.
ल हामी चाहिँ साली नदी आयो है, साली नदी मन्दिर घुम्नलाई। बुढो भाइ ए हाम्रो साथी यहाँ साली नदी मन्दिर, यो मन्दिर भनेको साली नदी मन्दिर त माथिबाट जान्थ्यो कि जस्तो लाग्थ्यो। ए ल त साथीहरू
बाबाजीहरूको आएको तान्दै बस्छ हौ, बाबाजीहरूको आएको तान्दै बस्छ हौ।
हो र, एक दुई पप तानेर आउनुपर्छ।
त्यतापट्टि एउटा सानो झर्ना जस्तो छ क्या,
ए साली नदी त माथि जस्तो लाग्यो माथि, यही हो कि खै बिर्सिसकेँ, एकचोटि आएको थियो है। हामी चाहिँ मन्दिर लानु लागेको रहेछ होइन साथीले चाहिँ, अब कुन मन्दिर हामीलाई चाहिँ खासै थाहा भएन।
साथीलाई पनि थाहा छैन।
ऊ चाहिँ खतरै देख्छ यता साँको, हामी चाहिँ साँको साइडमै हो हुन चाहिँ। अब है हिरो। बाई। यो त ठुलै पानी पर्छ जस्तै छ यार। फर्किँदा चाहिँ बिजोग भयो भने रेनकोट त छ। मलाई
यो त खोलामा आएको थिएँ। त्यहाँ तिमी पचु थाहा छ पचु पचु अनि मनीलाई पनि चिन्छ होला नि।
मनी केटी, त्यो केटी।
मनीलाई कि मनीलाई दुईजनाको लप परेको थियो नि त। त्यति बेला घुम्न आएको थिएँ कि त्यति बेला थाहा भएको कि मन्दिर चाहिँ।
ए
छपरा त ठुलो गाडी आएर चाहिँ
हेर्नुहोस् यहाँको रोड र भ्यू, भ्यू सँगसँगै रोड। त्यो त कहाँ पुगिसक्यो त प्रचुर त?
क्यानाडा
कहाँ पुग्यो है? स्टुडेन्टमा गएको थियो नि।
स्टुडेन्ट केटालाई के घर छँदैछ अब काठमाडौँमा बौद्ध एरियामा झन् अहिले
त्यही त है।
कहाँ छैन नि केटा हो।
हामी चाहिँ यस्तो ठाउँमा आइसक्यो होइन, यस्तो ठाउँमा आइपुग्यो।
यो त घट्टे घट्टे ठुलो छ यहाँ।
हो र। आजको एडभेन्चर हाम्रो साखु साखु राइडरमा छ अजय तामाङ, अजय राई, अजय राई। र पछाडि छ हाम्रो बुढो, बुढो भाइ आउँदैछ है। साइड लाइट बाल्दै आइरहेको छ बुढो भाइ। राइडरमा छ अजय राईले कुदाइरहेको छ र हामी कहाँ पुग्छ थाहा छैन होइन। मन्दिर भन्छ खोइ मन्दिर पनि आइपुग्दैन। माथितिर भेटौँला है त साथीहरू तपाईँहरूलाई। त साथीहरू हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यो। बुढो भाइ अनि कति साइड लाइट बालेको त्यसलाई थाहै छैन। यही हो मन्दिर। त हामी चाहिँ मन्दिर आइपुगिसक्यो। ह्यान्डी लक गर्न, यो खोलेर यो यहीँ भित्र हालिदियो त, यहीँ अड्काइदियो नि टाउको।
के तान्ने भने
यसलाई हेर तान्नु। ल हेर्नु त साथी, यस्तो बिजोग, हेलमेट खोल्न आउँदैन, खोल्न
कुदेर छ
कडा हो नि त, कडा। कहाँ राखेन फेरि?
यसरी अड्काउने हो क्या। मलाई गुहे छोड्न देखि लाग्छ यो हो नि त। अनि टेक्नोलोजी मलाई
खोइ त यहाँ त चेन छैन।
ल त चियाभित्र पाउँछ अहिले हेर्न, त्यहाँ मन्दिरमा राख्छ।
यो सानो भयो
यो मन्दिर घुम्न आएको रे चिया खान आएर
चिया त खानु पऱ्यो नि यस्तो मौसममा।
मन्दिरमा चिया खोज्दैछ।
मन्दिरमा प्रसाद
यस्तो मौसममा त रुममा पो बस्ने त,
ए जाउँ भन्दा चाहिँ नजाने अरे, अहिले रुममा बस्नु भनेको।
सानो
आफ्नो रुममा होइन क्या।
सानो भयो कि मेरो
तेरो नि झुन्डाइदिएन।
क्लिप सानो भयो भन्दैछु नि, यही झुन्डाएको।
ए
ल त है हामी चाहिँ यतातिर आइसक्यो, जङ्गल छेउतिर। मन्दिर यसो घुम्ने। ल जाउँ केटाहरू। यो त हाँसे हाँसे गर्छ त यार।
भ्लग चाहिँ बना बने बना।
Let's go.
भ्लगै बना बना गर्ने हो अनि हेर्नु।
Let's go, let's go, let's go, let's go.
एबीको full form चाहिँ के
यदि अब बिस्तारै थाहा हुन्छ,
ए को उतापट्टि, बीको यतापट्टि।
हो?
यसले बुझिसक्यो। ओ स्मार्ट भए।
अस्ति
के
अस्ति बुढीले सोधिरहेको थियो क्या, एबी छ, एबीको मतलब के हो भन्दै थियो।
ए
अनि ए अब उसको गर्लफ्रेन्डको नाम होला नि भन्दै थियो क्या।
चिन्दैन होला होइन, मैले त चिन्दैन होला।
अस्ति भनिसक्यो। एबी भएको।
बुढो भाइ हाई गरिदियो।
हाई गर्दा हाई।
खतरा ठाउँ आइपुग्यो यार।
यहाँ त खत्रै है, जुका पनि खत्रै होला नि।
ल हामी चाहिँ यता आइपुग्यो है साथीहरू। कहाँ अरे यो
दाची।
दाची साखु साखुमा आइपुग्यो केटाहरू। आइदिउँ सँगै हिँड्न। आज चाहिँ होइन मोबाइल बिग्रेर काम गर्ने छैन, यस्तो भयो मोबाइलको हालत। अझै साथी र म होइन च्यालेन्ज गरेको, च्यालेन्ज हामीले च्यालेन्ज चाहिँ ऊ भएन, कम्प्लिटै भएन क्या पानी परेर। त्यही भएर अब हामी चाहिँ भोलि कि सन्डे गर्छ च्यालेन्ज, त्यो च्यालेन्ज फेरि सुरु। त्यही भएर आज चाहिँ यसो घुम्नलाई हिँडेको, घरमा नबस्ने भनेर साथीहरूले यसो घुम्न जाऊँ त्यही भएर हामी चाहिँ यता घुम्न आएको। ठाउँ त थाहा छैन हामीलाई खासै, त्यही भएर यसो घुम्न मात्रै हिँडेको।
होइन मिना।
फेरि पानी परेको बेला चिप्लिहाल्यो भने भनेर नलिएर आएको नि।
तपाईँहरू गेस गर्ने त यो कुन ठाउँ हो भनेर देखाइदियो,
यो हो जङ्गलको बिचमा।
देखाइदिएन। यसो झर्ना सर्ना
क्यामेरामा देखाइदियो।
ले झर्ना नि देखायो है। झर्ना चाहिँ यस्तो खतरा झर्ना। ल जाउँ, कता जाने हो?
एक, दुई, एउटा, दुईटा, तिनवटा, चारवटा।
मासतिर। यो हामी चाहिँ यतातिर आएको, काम गर्न छोडेर यतातिर घुम्न आएको आज, यसो तलपल लिन आएको। हो यहाँ मूर्ति आर्ट, this is art.
आठ।
कदम कहाँतिर जाने?
Photo, bro, photo.
के
Photo. Photo, bro. 63वटा मात्रै हो।
कतिवटा रहेछ?
खै मैले गर्दा त 63वटा आयो।
त्यही यो म्याथमा फेल भएको हेर्नु त। यहाँ हेर्नु कतिवटा रहेछ?
50 क्रस हुन्थ्यो जहिले मेरो त। 63वटा आयो मेरो गर्दाखेरि चाहिँ।
63वटा रहेछ है शिवलिङ्ग, होइन त?
गन्तीमा त त्यति आयो हो, गन्तीमा
ए
गन्तीमा त्यही आएको, घन्टीमा बटालौ हालिसक्यो। तर फेरि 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 फेरि
ल त 63वटा रहेछ यहाँ।
किनभने यो वर्ष रोड मात्रै विकास हुने भयो, अर्को वर्ष नेपाल।
ल पैसा पनि भेट्नु दिएन नि।
ए म त यो यादै नगरेको नि।
गुराँस
यो क्या यो
खै के भन्छ यार। ल है त आज यस रमाइलो लागिरहेछ होइन, घुम्न आएको हामी।
दुध जति चाहिँ सब पानीले पगाएको छ कि, यस्तरी दुध हाल्छ होइन माथि सर पानी परेर गयो। कस्तो एक एकवटा खेरै गर्नु कि
ल गर्नु गर्नु छिटो एक,
लास्टमा होइन।
ल छिटो छिटो।
गर्दैछ है त। 63वटा हो, 64 कसरी? मेन लिङ्ग नै गनेन छ। अनि उयो ल त साथीहरू, हाम्रो आजको घुमघाम होइन रमाइलो भयो। अब हामी फर्किँदैछु हाम्रो। ल जाउँ केटाहरू, अब यहीँ आइबस्ने। अब हाम्रो होइन सक्यो आजको घुमघाम। अब भोलिदेखि फेरि काममा जानुपर्छ, कमाउनु पर्छ र यसरी नै होइन घुमेको भिडियो नि। ल है त उहाँको पोच, यसको पोच फोटो खिचिदिनु पर्यो अरे।
सकेको छ।
ल है त साथीहरू, हाम्रो चाहिँ घुमघाम सकेको छ।
10 मिनटको घुमघाम 5 मिनटमा कम्प्लिट।
आजको भ्लग यहीँ खत्तम भयो हाम्रो चाहिँ होइन। अब हामी खाजासाजा खान्छु अनि त्यसपछि आफ्नो आफ्नो घर जान्छु होइन त,
जान्छौ होला हौ।
जान्छौ। अनि त्यही त सिकाउँछ यार, स्कुलको टपर बोयले सिकाउँछ। ल त अनि हाम्रो के अरे के भन्छ नि, बाई बाई गर्नु लागेको। अब हामीले त्यसपछि बाई बाई गर्नु अगाडि के गर्नुपर्छ अरे? लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
ए पाङ्ता र टिङ टिङ त्यो घन्टी क्या, घन्टी घन्टी
घन्टीमा बेल आइकन यसो होइन बटन पनि थिचिदिनु।
जता गयो नि घन्टी हो कि।
यसरी नै सपोर्ट गर्दै गर्नु होइन। जे होस्, जबसम्म लाइफमा सक्सेस हुँदैन तबसम्म म भिडियो बनाइराख्छु। लाइफमा सक्सेस भएपछि म खतरा खतरा भिडियो आउँछ मेरो।
अनि
त्यही हो होइन साथी। साथी के भन्नु चाहन्छ?
त्यही हो घन्टी टिङ टिङ
अनि अर्को साथी यहाँ
लाइक सेयर सब्सक्राइब कमेन्ट अनि
अनि
घन्टी।
हल्का पैसा पनि फालिदिनु पर्यो। म मेरो सेवाको मार्फत हालिदिन्छु।
Super chat,
हो सपोर्ट गर्नु पर्यो। ल त अब कति बज्यो?
super chat in the house. 6:30।
6:30 भइसक्यो। अब यो साथीले अब भर्खर विदेश गएर कमाएर आएको छ, यसो खाजा साजा खुवाउँछ, त्यसपछि घरतिर लाग्छ है त भन्दै अब हाम्रो यहाँको भ्लग चाहिँ आज यहीँ खतम गरिदिउँ, सकाइदिउँ होइन हाम्रो भ्लग।
सकिला बिन्दु
ल भोलि पनि आउँदैछ मेरो नयाँ भ्लग, यसरी नै जोडिराख्नु मसँग, मेरो नयाँ भ्लगहरू हेर्दै गर्नु होइन।
Stay tuned.
Stay tune.
घन्टी।
ल त।